बाहुबली।
सबले यहाँ नास्ता पनि गर्दैछन्, देख्न सक्नुहुन्छ। भाँडामा देखाउने केटाहरूले के हो न हेर्नुहुन्छ। अब स्कुल ड्रेसमा पुरै फर्ममा निस्केका छन्। अझै म भने चाहिँ अझै सत्याएको छैन। अब म पनि अब आइहालेको रुख केटाहरू यहाँ खिचो कप्पा हान्न लागिसक्यो।
ओए अलि थोरै हालेर लिउ न माले।
अहिले सबैको अब गरिबी पनि आयो। अब माछा साछा मार्ने भनेर चाहिँ यिनले उहाँ जाल बुन्दैछन् उतातिर। कागजमा माछा साछा हालिसकेको छ हुन्छ र खाउँ। लाइक 3000सम्म परेछ।
धेरै होइन, 3000को।
विनोदले चाहिँ यसलाई मन पऱ्यो भने जे चिज पनि यसले किनिहाल्छ कि। वाइल्ड। गुड मर्निङ सबैजना, सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु।
एकदम।
अहिले केटाहरू चाहिँ उठिसकेछन्, देख्न सक्नुहुन्छ। अब नास्ता पानी चाहिँ गर्दैछन् केटाहरूले चाहिँ। ल ल केटा, अब केटाहरू खिच्च कप्पा हान्दैछन्। हँ बाबुले थालीको बिहान बिहान नास्ता। अहिले
गाई देख्न सकिन्छ बाहुबलीमा ठुलो केटाले। बाहुबली।
सबले यहाँ नास्ता पनि गर्दैछन्, देख्न सक्नुहुन्छ। भाँडामा देखाउने केटाहरूले के हो न
बाबु टुटपट
खाना के म नि हान्छु, तिमी पनि हान्छु के।
म चाहिँ हान्थेँ है साथी।
ल खाना खाइयो, खाएर चाहिँ अब केटाहरू चाहिँ आफ्नो रुममा पढ्नको लागि गइसके। एउटा युनिक चिज चाहिँ यहाँ के छ भनेपछि यो चाहिँ डिजिटल घडी, यस भित्तामा नम्बर लेख्नु आएको छ, त्यो चाहिँ एउटा घडीको सुई घुमिरहेको छ कि। यो चाहिँ एकदम युनिक छ क्या, अरूभन्दा होइन, तर युनिक छ के। यो अलि छिटो भयो टाइमिङ 7:26 जस्तै भयो। मैले देख्न देखाएको थिएँ हिजो, देखेँ चल्छ चल्दैन थाहा भएन मेरो। हजुर
पास भयो फेल भएपछि चाहिँ बोका पाल्न सिकिया छ भन्दा के यता चाहिए सम्पर्क गर्नुहोला।
यहीँ घर काटेर खान्छ अब त खाएर चाहिँ अब बुरुस गर्नु लाग्यो। हेर्नुहुन्छ। अब स्कुल ड्रेसमा पुरै फर्ममा निस्केका छन्। अझै म भने चाहिँ अझै सत्याएको छैन। अब म पनि अब एकछिनपछि अब सतिहाल्छु म पनि। उतातिर मगाले उहाँ मुख धोइरहेको छन्, चेक this out. म कपडा लाएर आउँछु। अहिले हिमाल सतिसकेछ, अहिले जुत्ता लाउनु लागेको छ, चेक this out. तेरो पनि त्यहाँ गइसकेँ, अहिले म पनि सतिसकेको छु, चेक this out. आइहालेको रुख, आइहालेको रुख। अब चाहिँ इक्जाम दिन जान लागेको छु। आजको इक्जाम चाहिँ हाम्रो चाहिँ नेपाली हो। अब अहिले आएर भेटौँ होला। नेपालीको परीक्षा पनि दिएर आइसकेँ। र केटाहरू चाहिँ अहिले खाना खानको लागि रेडी भइसकेको छौँ। चेक this out. एउटाले उहाँ खिच्दैछ भात हान्दैछ। अब म गएर पनि भात हान्ने। भात हान्दैछ केटाहरू यहाँ खिचो कप्पा हान्न लाग्छ क्या। अहिले सबैको परीक्षा राम्रो नै भए यिन केटाहरूको सबको परीक्षा राम्रो, सब लेखिसकेको छन् केटाहरूले। अब मैले पनि खान्छु। खाइयो अहिले खानासाना खाएर यतातिर आशिषले चाहिँ एउटा जालको काम गर्दैछन्, यता दिँदैछ। अब गरिबी पनि आयो, अब माछा साछा मार्ने भनेर चाहिँ यिनले उहाँ जाल बुन्दैछन् उतातिर। उता मोबाइलमा ध्यान छन्, अर्को पनि मोबाइलमा ध्यान छन्, अर्को पनि स्टोरी हेर्न। मैले घाममा नबसके यो खाना खाएर आएर चाहिँ सिधै निद लाग्यो। जस्ट म 20 मिनट जति चाहिँ हल्का पल्ट्यो एकछिनमा, यहाँ चाहिँ रुममा आइसकेर पल्टिसकेको थिएँ। कस्तो हुन्छ नि, जब निद लाग्छ भात खाएपछि यस्तो हुन्छ, तर धेरै त्यस्तो निद त लाग्दैन नि, हल्का निद लाग्यो जस्तो गरेको थिएँ, तर निद आउनु खोजेको थिएँ, निदै लागेन। एकछिन मात्रै पल्टेँ म चाहिँ। कस्तो दामी डाँडा देखाउँछ नि यो, कस्तो दामी क्या पुरै लास्टै। पुरै उतातिरको भिलेजहरू हुन्छ नि, दामी। त्यो पारी डाँडो चाहिँ कस्तो राम्रो देखाउँछ। उतातिर बादल छ, यतातिर फेरि छैन, बादलै छैन। अहिले यता झुला बल्दै झुला खेल्दै बस्ने आइसकेको छौँ दोकानमा, जस्तो चिकन सिकन ल्याउने। उसो नि खायो चियाबारी लेखा बोर्ड रहेछ। जस्तो उतातिर अहिले मासु काट्दै हुनुहुन्छ। अब मासु सासु खाने रे केटाहरूको, अब त्यही त हो नि, केटाहरू चाहिँ मासु नखाइकन चाहिँ अब बाँच्न सक्दैनन्। त्यही त हो नि, मासु बिना त केटाहरूको दुनियाँ अर्कै हुन्छ भन्छन्। अहिले उता मासु काट्दै हुनुहुन्छ भित्र। पारी चाहिँ चियाबारी लेखेको छ उता पारी। अहिले हाल्दै हुनुहुन्छ मासु। अहिले उता मासु काट्दै हुनुहुन्थ्यो, म चाहिँ एउटा चियाबारी लेखेर बोर्ड दिन चाहिँ आइसकेको छु। चेक this out Chiyabari. त पारीको स्कुल देखेको छ कि त पारीको त्यहाँ लेखेको।
चाहिँ हामी कागजमा मासु सासु हालिसकेको छौँ। अहिले हामीले मासु सासु छोडिसकेको छौँ। जसो अहिले केटाहरू चाहिँ अब जाम भनिरहेको छन्, अब कहाँ हुन्छ के हुन्छ थाहै छैन। अब तिरको लागि भनेर यार पुरै खिच्च क्वाप्प मासु लिनु गएको के, तिरको लागि भने खिच्च क्वाप्प पनि मासु लिएर आएको कि खै 2 3
त्यहाँ ल्याउनु बहिनीहरू।
ल्याइदिउँ।
च्यालेन्ज भन्नु के
कहाँ पानीपुरी च्यालेन्ज, यतिमा पानीपुरी च्यालेन्ज हुन्छ र खाउँ। ओहो सबै भइसक्यो। पानीपुरी सानीपुरी खाएर आइसक्यौँ। खाएर कहाँ छौँ भनेपछि अहिले बाटोमा आइसकेको छौँ। बाटोमा किन आएको भनेपछि आज हामी भिङ्ग्री जानु पऱ्यो। भिङ्ग्री चाहिँ किन जानु पऱ्यो भनेपछि लाइक हामी एउटा उसलाई चाहिँ बहिनीलाई चाहिँ के भनेपछि मोमो ल्याइदिन जानु पऱ्यो। अहिले केटाहरूसँग साथमा हिँड्दैछौँ बाटोमा। यहाँबाट चाहिँ अहिले भिङ्ग्री बजारको भ्यू चाहिँ क्लियर देखिएको छ। उताहरू हिँड्दैछन्। यतातिर चाहिँ यो सोद्रे गाउँ भनेको जस्ट मलाई पनि थाहा छैन यो कुन गाउँ भनिन्छ, जस्तो यो चाहिँ सोद्रे गाउँ भन्ने जस्तो लाग्छ केटाहरूले चाहिँ। तर यहाँ माथि चाहिँ स्कुल छ एउटा, यत्न छ एउटा, एउटा उता माथि एउटा माथि छ स्कुलहरू चाहिँ। भिङ्ग्री छिरिसकेको छौँ। अब यहाँ पनि हेर्छौँ, अब यहाँ त फिक्सै मिल्छ, त्यही भएर चाहिँ हिँडिरहेको छौँ। चरप्पा अहिले हामी आइसकेको छौँ। अहिले आज उतातिर चाहिँ प्याक हुँदैछ मोमो। चेक this out, pack स्याक गरेर नै हामी हिँड्सक्यौँ। चेक this out सकेको छौँ हामी केक ल्याउनको लागि। उतातिर चाहिँ हामीले जोर्डन जुत्ता पनि टक्क देखिन्छ हुन्छ।
यस्तो सरप्राइज
लाइक यो जोर्डन जुत्ता चाहिँ लाइक 3000सम्म परेछ।
धेरै होइन, 3000को।
विनोदले चाहिँ यसलाई मन पऱ्यो भने जे चिज पनि यसले किनिहाल्छ कि वाइल्ड
यस्तो अरे यही पनि खरिद्छ
होइन, त्यस्तो होइन।
तर मन पऱ्यो।